मेरो मुख हेरेर भए पनि खर्च हेरिदिनुहोस् दाइ। मलाई विश्वास छ अब राम्रो गर्छन्। धेरै सुध्रे जस्तो लाग्छ मलाई।
अनि कति भने रहेछ र त्यो मेन पावरले?
1,30,000 भनेछ अरे, कहाँबाट खोज्ने हो खै?
अनि मेरो पेटको बच्चा फाल्दे।
के पेटको बच्चा फाले अरे?
हेर हेरे यहाँ निधार काटिन लागिसक्यो, रगतमै होला फेरि विचार गर। रुक, चुप बस, चुप बस।
नमस्कार हजुर, कतातिर हिँड्नुभयो त?
नमस्कार नमस्कार। यसो दोकानतिर नुन तेल लिनु जाऊँ भनेर।
नुन तेल लिन हिँड्नुभयो रहेछ। तेल ल्याएर काना हालेर मजाले सुत्नुहोस्। छोरी हराएको अत्तो पत्तो केही मतलब छैन।
खै कता छ कता खोजिया छैन क्या।
सुरज भन्नेलाई मोसो मात्रै दलेर छोड्ने हो कि अरू पनि केही काम गर्ने हो? उसलाई पनि त यसो चौकीमा गएर कुरो गर्न पर्यो।
के गर्ने खै, गर्नु पर्ला कि।
अब उनीहरूको घरमा गएर कि सास चाहियो कि लास चाहियो भनेर गएर भन्नु पर्यो कि त्यहाँ त्यसो नगरेर त कहाँ हुन्छ त नि। त्यसै छोड्नु भयो हजुरले, घरमै मात्रै नुन तेल खोजेर मात्रै त भएन।
होइन के अरे, अब के गर्ने त,
उठीबास मचाउनु पर्यो, यत्तिकै छोडेर भएन।
यसरी त छोरी गायब पारिदिने पो भयो त
मैले त के भनौँ र, हजुरको घर फ्यामिली जान परिवार हो, हजुरको छोरी हराएको। मलाई लाग्छ सुरजले लुकाएर राखेछ कि।
होला। यसो तपाईँहरूले यसो सहयोग गर्नु पर्यो।
अन्त शङ्कै नगर्नुहोस्, यो काम गर्नुहोस्। मैले उचालेको थेचारेको होइन, तपाईँलाई जति पर्छ सहयोग म गर्छु। यो चाहिँ काम अगाडि गरौँ।
अलिक कता हिँड्नु त?
अब कता अन्य र अब हजुरले खोजिदिएको केटी भएन बिहा गर्नलाई दिएनन्, अब यस्तै हो नि त, खोजेर हिँड्न पऱ्यो।
ए
कतै छैनन् यसो।
खै कता यसो सोर गरिरहेको छैन कि, सोर गर्नु पर्ला नि। हुन्छ त, ल ल ल जान्छु है।
ल हुन्छ, मलाई नि हतार छ, नमस्कार।
ए अँ कान्छे, मैले पैसा पाएँ, निकालेँ। त्यो नागरिकता चाहिने रहेछ फोटोकपी। अब नागरिकता नि उतै गाउँमै छोड्यो, फेरि त्यो पासपोर्ट त्यो मगाएर त्यसको फोटोकपी गरेर बल्ल दिने रहेछ क्या। मैले लिएँ, 80वटा हजार रुपियाँ बुझेछु। ल अब तिमीले कहाँ कति दुःख गरेर अब त्यो पठाइछौ, अब ठिकै छ, म जाँदैछु के अरे। पहिला पटक त्यही ऋण तिरौँ ल। मैले उता खबर गरिसकेको छु, बोलाएको छु, आउँछ होला एकछिनमा अब त्यो दलाल नि, अनि दिनु पर्ला क्या। ल ल ए राख्यो राख्यो, आऊ पैसा लिन आएको छ। नमस्ते सर, खबर गर्नु नपाउँदै झ्याप्पै आइहाल्नु हो त।
नमस्ते नमस्ते भाइ। अब तिम्रै कामको लागि आएको भाइ। अब के गर्ने, अब तिमीलाई पनि छिटो पठाउनु पर्ने छ होइन, अब नत्र काम बिग्रिसक्यो।
एकदम हो त नि, हो त नि। हजुर।
ल तिम्रो मात्रै काम हो भाइ, मलाई एकदम हतार छ, म तिम्रो कामको लागि मात्रै आएको। पैसा ल्यायो?
पैसा भर्खर आएछ।
ए ल राम्रो,
म त एकदम तपाईँप्रति त धेरै खुसी छु सर। हरायो भन्नु नि त पहिला पासवर्ड, हराएको पासवर्डको विषय आयो, त्यो पनि अब 1,50,000 लाग्ने 1,30,000मै मिलाइदिनु भयो। म त फेरि तपाईँलाई त एकदमै नमस्कार गर्छु सर। म विदेशबाट फर्केँ भने तपाईँलाई आउने बेलामा फोन गर्छु, के ल्याइदिन पर्छ भन्नु होला, म ल्याइदिन्छु। त्यति खुसी छु म।
ठिक छ ठिक छ। अब अहिले पहिला काम नसकौँ न।
मैले उहाँ बुढीलाई भनेको कहाँ गएर है कसले दिन्छ र बताउन्नन् गाउँमा नि, अहिले ठ्याक्कै ऋण ठ्याक्कै 80,000 पठाइदिएछन्। यो गर्नु, अरू बाँकी चाहिँ अब त्यही तपाईँले भनेअनुसार गर्छु। उता गाउँमा मिलिसकेको छ अरे, त्यही जानिदिन भन्नु के दिन्छु। ल्याउनु यो पुरै 80वटा हात्ती छन्।
ल ठिक छ। अब बाँकी पैसा चाहिँ पर्सि फ्लाइटको दिन चाहिँ नि रेडी हुनुपर्छ, पर्सि नै फ्लाइट है।
पर्सि हुन्छ, पर्सि हुन्छ। ल ल हुन्छ सर, हुन्छ सर, हुन्छ।
ल म गएँ है त।
होइन बा, आमा कहाँ गइछन् भन्छु।
सानो साहु कहाँ मेला बोली के अरे बुहारी गइन, ऊ त्यो सानो साहु कहाँ त गयो के?
अब यत्रो दिन भयो कान्छो आएको लापत्तै छ, कता हो के हो, कता गएका हुन्, हराए। यसो कसैलाई चासो पनि छैन, कता गयो होला सोध्ने खोज्ने पनि छैन, के गर्ने हो के भन्ने हो, ल भन्नुहोस् त। काना तेल हालेर भनेका यसो बुझ्ने त होला के अरे, कहीँ गयो कि
ठुल्का छोरीसित लाथ्यो, त्यो पहिल्यै हराई। अहिले मेरो शङ्का तिनीहरू बोतलतिरै छन्, केन खोज्न पर्यो केन सोध्न पर्यो र?
होइन। त्यतिकै अन्धाधुन्दा अँध्यारोमा ढुङ्गो फाले चाहिँ उ गर्न पनि त भएन के अरे।
मैले भनेको मानेन, उतै त मन्टे होला के अरे, कता सेल्टिनो र उतै मन्टे हो। त्यो बिना नभए त म त मरिहाल्छु भन्थ्यो के अरे, मरो कि जिउँदैछ कि कुन त। मलाई त रिस उठेछ, त्यसको त कुरै नगरो।
नाताले उनी कान्छो बा भए पनि उनी साथी जस्तै हुन्, उनको र मेरो कुरा धेरै एक आपसमा भइरहन्थ्यो। अब के गर्ने, समाजमा भएको विभेदलाई अन्त्य गर्छु भनेर एउटा कदम चाल्न खोजेका हुन्, तर उनैसित गई त्यसैसित गई भन्ने कुरो गलत पनि हुनसक्छ के थाहा, त्यत्तिकै बोलेर भएन। हजुरआमाले नि त्यसैलाई भन्ने, बाले नि त्यसैलाई भन्ने, त्यो केटीसित नजान पनि पाएँ। त्यही भएर मैले सपना पनि नराम्रो देखेको छु, के हो कसो हो, अलिकति अप्ठ्यारा छन् कि त्यो बुझ्न पऱ्यो हामीले। त्यत्तिकै बिना मेसै बोलेर भएन, त्यसैसित गयो भन्न भएन, चासो राख्नु पऱ्यो, खोज्न पऱ्यो, बुझ्न पऱ्यो है। तात्तिम त परिवारको सदस्य हो हाम्रो, माया लाउन्न र आमालाई छोराको
मरेर जाने बेलामा सेतै फुले, आँखा देख्दिनँ कान सुन्दिनँ। मैले कति सम्झाएँ कति भने, मैले भनेको परेको माने सल्लाह मरोस् सल्लाह भागोस्। मैले भनेको नमानेपछि मरेर गए पनि हुन्छ।
होइन, त्यस्तो त भन्न भएन क्या आमा।
केला नहुने काँसा झै फुलिए बुढीले भनेको मान्न पर्छ कि पर्दैन?
होइन,
मेरो त आँसु सराप त लाउँछ लाउँछ।
यो समाजको विभेद अन्त्य गरौँ भनेर एउटा कदम उठाउन लागेका हुन् क्या तिनले, अरू गल्ती त के गरेको थिए र?
यो बुढेसकाल तेरो गरेको काम मैले पटक्कै रुचाइसकेँ।
तिमीले मात्रै रुचाएको होइन बजै, मैले पनि रुचाएको छैन। मेरो छोरीको कि सास चाहियो कि लास चाहियो?
होइन होइन होइन, झगडा नगरौँ, सरसल्लाह गरौँ। हाम्रो नि कान्छो बा हराउनु छ, तपाईँको छोरी हराइछन्, हाम्रो नि कान्छो बा हराउनु छ। हामी नि खाना पिना भयौँ, यता दिन भइसक्यो। यो कुर्सीमा बसेर सरसल्लाह गरौँ, यता बस्नुहोस् उभिने होइन, हामी सबै मिलेर कुरा गरौँ, के हुन्छ कसो हुन्छ छलफल गरौँ।
के हो भन्ने कुरो त हामी कसलाई के थाहा छ र?
तपाईँ छलफल गर्दै गर्नुहोस्, मेरो उता पाडो गरा म घाँस हालिदिएर आउँ।
यहाँ घर आएर थर्काएर हुन्छ र जता गएको उठे खोज्न गयो कि हुन्छ र? यहाँ घर आउने हो र थर्काउन?
तिमीहरूले चाहिँ लुकाएको हौ मेरो छोरी हराएको। मैले सबै थाहा पाएको छु, मैले छोड्नेवाला छैन,
ए ठुलो कान्छा दाइ सुन त, तिमीलाई नि छोरी हराइछ पीडा छ, हामीलाई नि कान्छा बा हरायो भने पीडा छ नि दुइटैलाई। तिमी र म मिलेर खोजौँ, यसरी झगडा गरेर त हुन्न। कहाँ छन् के छन्, तिम्रो छोरी कस्तो अवस्था छ, हाम्रो कान्छा कस्तो अवस्था छ, हामी त खोज्न पऱ्यो नि।
मैले छोड्नेवाला छैन।
हामीले पनि छोड्दैन, हामीले पनि छोड्दैन।
ए कुलबुरे, कहाँ छस् त?
म घरमा छु, त को बोलेको? राम्रोसँग बोल्न आउन्न?
जान्दिन, तैँले लतार्न सिकाएको मान्छे हुँ म।
को लतार्न सिकाएको मान्छे?
बिर्सिस? अब तँलाई लतारी लतारी पिटेपछि बल्ल चिन्छस्।
ए त बिर्खे कुकुर, कहाँ छस् भन्?
मान्छेहरू हरियो सागपात खाएन भने आँखा देख्दैनन्, तर मलाई रिस उठ्यो भने नि आँखा देख्दिनँ, आँखा।
के नेपार्छस् तैँले हाम्रो? हँ?
नेपर्छु, नेपर्दैछु, हेर्दै जा, अझ कति नेपर्दै जान्छु।
ए बिर्खे कुकुर, तैँले कुलबेरेलाई चिनेको छैनस्, भेटे भने तेरो बाउले पनि बचाउन सक्दैन, बुझिस्? कहाँ छस् त?
तेरो कान्छा बाउ कहाँ छ थाहा छ तँलाई?
ए भन् साले, के भन्न खोज्दैछस्? हँ?
अरे मूर्ख, म कहाँ छु नसोध, तेरो कान्छा बाउको लास कहाँ छ त्यो सोध मसँग। पुरै कुरा सुन्नु मन छ भने फोन हान उताबाट, मसँग पैसा छैन।
फोन काटो साले रे।
होइन के भन्छ र?
होइन केही होइन क्या आमा। ओ बाटुली, यहाँ आमालाई उता लगेर सम्झाउ त, हजुर आमालाई जानु उता।
हजुर
किन र उता लाने मलाई?
अहिले भन्छु क्या, यहाँ झगडा परेर हो क्या,
हिँड्नु हिँड्नु,
के मलाई बस्नु दिन्न र? के भयो र मेरो छोरालाई?
केही होइन क्या, जाऊ अहिले भन्छु।
होइन हिँड्नु, अहिले केही भएको छैन त। को झगडा गरेछन् अरे? को झगडा गरेछन्?
कसलाई के भयो त र?
कसैलाई केही भएको होइन, नआत्तिनुहोस्। उताबाट फोन गरेको थिएँ, कसले हो कुन्नी, अहिले एकछिनपछि थाहा हुन्छ क्या। त्यहाँ नातिहरूले कुरा गर्दैछन्।
लास के के हो नि त्यही त।
केही होइन केही होइन, तिनीहरूले त्यत्तिकै भनेका हुन्। उनले गर्दैछन्, त्यहाँ फोन गर्दैछन्, कसको फोन हो, हामी त्यत्तिकै हुरुरु आत्तिएर के गर्ने हो, तपाईँ नआत्तिनुहोस्, चिन्ता गर्ने होइन, सबै कुरो ठिक हुन्छ। एकछिन यहीँ बस्नुहोस्, तपाईँ यहीँ बस्नुहोस्। होइन के भएछ र,
अहिले उता जाऊ त, अहिले भन्छु क्या मैले, जाऊ उतै जाऊ त,
कसको फोन आएको र?
जसको आयो नि भन्छु क्या, अहिले उता जाऊ जाऊ त, अहिले भन्छु म। किन फोनै सम्पर्क गर्नु भन्छ भर्खरै? त्यसले धम्काउनलाई होला कि, चिन्ता नगर्नुहोस् अब के गर्ने त नि, धम्काउनलाई त्यसले डर देखाएको होला कि।
तैँले फोन हान्दा लागेन होइन?
ए बिर्खे कुकुर, त कहाँ छस् भन्, तैँले कुलबिरेलाई चिनेको छैनस्, जहाँ देखेँ त्यहीँ मारिदिन्छु तँलाई मैले, तेरो बाउले पनि बचाउन सक्दैन, बुझिस्?
तेरो कान्छो बाबुको लास तेरै गाउँमा मान्छे बस्न छोडेको घरमा छ, खोजेर सद्गत गर।
हँ? ए भन् साले, तँ के भन्दैछस्? हँ?
तेरो कान छैन, मैले भने सुनेनस्?
ए साले, तँ कहाँ छस् भन् मात्रै, तँलाई मारेर मात्रै म मेरो कान्छो बाबाको लास उठाउन जान्छु, तँ साले भन् कहाँ छस् त?
नेपाल र भारतको सिमानामा छु, के नेपाल छस्? अबको 5 मिनटमा म भारतमा हुन्छु, कसरी भेटेर मार्छस् मलाई? ए तेरो बोली बन्द भयो। अनि अर्को कुरा सुन, तेरो कान्छो बाबुको गर्लफ्रेन्ड थियो नि रीति भन्ने, त्यो मेरो कब्जामा छ। मैले नै यो सब नाटक रचेको हो। त्यो ठुल्दाईलाई भड्काउने पनि मै हुँ।
खोइ फोन ल्याउनुहोस्। ए बिर्खे साले कुकुर, तैँले मलाई पनि झुक्काइस्? तँलाई भेटेँ भने मैले छोड्नेवाला छैन क्या, मुल्ला काट्ने काट्ने छु। कहाँ छ मेरो छोरी?
ए हुन्छ हुन्छ, मलाई सम्झेर त्यही मुला काटेर बसे हुन्छ।
कहाँ छस् त?
ल ल बाई।
फोन काटो सालेले।
फेरि काटो।
अँ।
अब साँच्चीकै त होला नि, कहाँ हो अब खोज्न पर्यो।
ओरायो सपना सबै होरीले, सपना सबै होरीले, सपना सबै होरीले, सपना सबै।
दाइ
हजुर
के भयो र?
है खान्छस्?
ए यो त म पहिला त खान्थेँ के रे, सहेन, घरमा सधैँ झगडा, अनि बुढीलाई नि कुटपिट गरेँ कि यो खाएर, त्यसपछि चट्टै छोडिदिएँ। अहिले त गनाउँछ, खानै छोडिदिएँ अहिले।
तैँले आज पैसा दिएको है? पैसा दिएछ है?
हो दाइ, अब 3-4 दिनमा फ्लाइट हुन्छ भनेछ।
फ्लाइट के को फ्लाइट? अब त सेन्टी फ्लाइट, मान्छे छैन। त हामी जस्तालाई ठगेर त उता पुरा पैसा बोकेर ऊ कहाँ मोज गर्दै होला है।
होइन के भन्नुहुन्छ?
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर।
सम्पर्क हुन्न भन्छ त।
हामी त फस्यौँ नि यार के।
अनि तपाईँलाई र मलाई त सँगै उडाउँछु भन्थ्यो त, त्यसले त होइन र भन्छु। अबै
तिमीले गर्न खोजेको के? तिमीले गर्न खोजेको तिमीले गर्न खोजेको के?
के भयो? के भयो दाइ?
तिम्रो पनि सेटिङ छ है। त्यो हामीलाई पठाउने दलसँग तिम्रो पनि सेटिङ छ है।
के भन्छ यो रक्सी खाएर?
तिमीले बढी ठुलो कुरा
किन हात?
किन हात हाल्नुभएको?
बढी ठुलो कुरा नगर।
के भयो दाइ? के भयो?
मुखले कुरा गर्नु।
मुखले कुरा गर्नु के? मुखले
तिमीलाई आउँछ फसाउँछ, एउटाले फसाउँछ, म माथि आरोप लाउँछस्?
के भएको? के भएको त्यस्तो दाइ? फोन गर्छु म यहाँ, पुलिसलाई फोन गर्छु म।
के साउजी?
यहाँ पुलिसलाई फोन गर्छु म।
त्यो उसले
ठगे रहेछ नि त।
मलाई थाहा हुन्छ नि त, हामीलाई मान्छे आउँदैन।
कन्ट्रोल हो।
मलाई थाहा हुन्छ।
हजुर।
पुलिस
छिटो आउनु।
दाइ, साउजी होइन कि अर्कै मान्छे हो के त हो? त्यो अर्कै मान्छे हो के? त्यो अर्कै मान्छे हो।
यो मित्र नम्बर 10 छिटो आउनु पर्यो सर।
अर्कै मान्छे हो। साउजी, लड्ने होइन कि?
हजुर। छिटो आइदिनु त।
यसले मलाई हान्ने, दादागिरी देखाउने मेरो होटलमा आएर?
दादागिरी
होइन कि रक्सी खाएर हो के त दाइले यार?
तैँले कसै?
मैले यो सबै मिलेको छ नि, यो सबै मिलेको छ नि हामीलाई लुट्नु है। म
त्यो दलाल कहाँ छ? दलाल
मलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ,
मलाई पुलिस
मलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ।
खाएपछि त दिनु पर्यो नि त।
मलाई हान्ने त्यसले,
के गर्नुभएको त?
सम्हाल्नु साउजी।
खाएर त दिन परिहाल्छ नि दाइ, के गर्नुभएको? झगडा गर्नु
हान्ने यसले।
हानी होइन, मैले
आउँदै हुनुहुन्छ, भर्खर फोन गरेको छु मैले, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
मलाई हान्नु यसले।
त्यस्तो गर्नु भएन त दाइ। हेर्नुहोस् दिदी, हेर्नु त दिदी, ए यहाँ खाएर बिल नदिएर हेर्नु त, बिल दिएन नि। यस्तो गर्नु। हजुर।
सुन्नु सुन्नु।
मेरो कुरा
उसले
मेरो कुरा सुन्नु।
तपाईँ बढ्ता भयो।
के भएको भाइ, यहाँ झगडा कसरी भयो ल भन्नुहोस् त।
म्याडम, मलाई आएर उसले हातपात गरेको छ यहाँ। झगडा के हो भन्नु, झगडाको विषय सुन्छ।
तपाईँ त्यहाँ कुरा गर्नु, तपाईँ चुप लाग्नु।
मलाई हानेछ।
चुप लाग्नु एकछिन।
तपाईँ चुप लाग्नु पऱ्यो।
एकछिन चुप लाग्नु।
सुन्नुहोस्, मलाई यसले पिटेछ सर, उसको पैसा दलालले खाइदिएछ।
मेरो नि हो, मेरो नि हो।
एकछिन भाइ, एकछिन चुप लाग्नु।
जोसुकै होस्, मलाई उसले हात हालेको छैन सर।
मैले यहीँ दिएको।
मलाई उसले हात हाले सर, मलाई यहाँ लडाएको छ। हेर्नुहोस् त सर, सामान हेर्नुहोस् सर, सब फुटालेछ। उसको दलालले 50,000 खाइदिएछ सर।
यो मिल्यो कि मिलेन भन्ने
मसित मिलेमतो छ भनेर खाइदिएछ। दलालसँग मेरो मिलेमतो हुन्छ सर, भन्नुहोस् त सर।
कुरा सुन्नुहोस्, कुरा सरसित गर्नुहोस्।
उसको उल्टो यहाँ 50,000 बिल तिर्न छ, उसको 50,000। रोक्सी खाएर हल्ला मच्चा छ यहाँ उसले। उसलाई लडेर चाकिहाल्नुहोस्, पुरा छोडिदिनुहोस्। केटी समेत लिएर आउँदो क्या त्यसले। बुढी घरमा रहेछ, छोराछोरी भएको मान्छे, त्यसलाई त लडेर चाकिहाल्नुहोस्।
यो लुटेर होइन सर।
तपाईँले लुटेर भनेर हुन्छ?
यो मलाई थाहा छ क्या।
तपाईँ बढ्ता बोलिरहनु भएको छ।
होइन क्या
तपाईँ आफै गलत गर्ने अनि आफै लुटेर भन्ने?
मैले
जाँड किन खानुभयो? तपाईँले जाँड किन खानुभयो?
पिर भयो नि।
तपाईँले होटेलमा आएर भद्रगोल गर्ने, होटेलको सामान फुटाउने, तपाईँ डुब्नु भयो भने तपाईँको कुनै निकाय छैन?
म डुबेको छु नि।
पुलिस प्रशासनमा गएर रिपोर्ट गरेर आउने कि तपाईँ जाँड खाएर आउने?
यसलाई लैहाल्नुहोस् सर।
तपाईँ के गर्यो? एकछिन बोल्नु। तपाईँ यहाँ सुन्नुहोस्, तपाईँले यो गलत गर्नुभयो। अहिले रक्सी खाएर आएर सब यो तोडफोड गर्ने
यसले मिलेको छ कि सर?
मिल्यो, ल ठिक छ, मिले छैन निकायमा जानु
मलाई मिल्यो भन्छ सर। जो त्यसरी ठुलो सर, यसलाई ल
50,000 बढी भइसकेछ।
50,000 भन्दा बढी गयो।
अनि कहाँ त्यस्तै हुन्छ?
कहाँ मिलेछ सर? मलाई यसले मिलेछ।
बिल दिन नसकेर हात हालेर म्याम, हात हालेर पुरै उहाँ कस्तो गरिरहेछ।
म होइन, यो
हो पनि हो, झन् सुरुमा आएको सर। हो हो, हात हालेर उहाँको उ गर्दाखेरि उसले पनि
होइन, यो होइन क्या?
होइन
यो होइन, यो होइन, यो निर्दोष छ, यो यसले छुट्याउन आएको।
म होइन के?
यो होइन, यो होइन, जा जा, रुममा जा, रुममा गएर बस।
माथि जानु भाइ, त्यही सँगै बसेर
त्यसलाई लगेर गोजी हाल्नुहोस् सर, जानुहोस्, जानु म्याम।
ल ठिक छ भाइ, हामीले चाहिँ उहाँलाई चाहिँ चौकीमा लिएर गएको छौँ, हजुर पनि भोलि त्यहीँ आउनुहोस्, त्यहीँ छलफल गरौँ।
त्यो हरामी मान्छे हो।
यहाँको साउ तपाईँ हो नि? तपाईँ र उहाँ भोलि आउनुहोस्, हामी उसलाई उहाँ लिएर जान्छौँ है।
हुन्छ म्याम, हस् हस्।
ल त्यसलाई लगेर गोजी हाल्नुहोस्।
तिम्रो श्रीमान विदेश जान आँट्नुमा रहेछ भने ताकेको पुग्छ नानी, केही चिन्ता नमाना, भिसा लाउनु भयो रहेछ हो कि होइन?
हो।
छोरा रहेछन्, छोरी रहेछन् हो कि होइन? छोरो र छोरी रहेछ के अरे? श्रीमान विदेश जान हिँड्नुमा रहेछ, राम्रो हुन्छ, ग्रह दशा राम्रा छन्।
नमस्ते माता।
नमस्ते नानी, नमस्ते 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 नमस्ते।
मेरो मन साह्रै रोएको छ, अन्न न पानी भइछु, उमिन नै सक्दिनँ, शोकै शोकले म मर्न लाएँ। मेरो छोरो हराएको धेरै दिन भयो माता, अलि राम्रो गरेर हेरिदिनुहोस्, नानी मऱ्यो कि जिउँदै छ कि, सपना नराम्रो नराम्रो देख्छु।
नाम के हो?
सुरत।
के बार जन्मेको?
संसारबार।
के भयो संसारबार हुँदो मौलाबारको हो र?
संसार बाह्र हो।
होइन होइन, मौलाबारका हुन्,
तैँले पाइतिखेर पाएको त मैले हो नि, मलाई थाहा छ क्या, जान्ने सिपाल्ने हुन्छ।
मौलैबार हो का?
होइन होइन, संसार बाह्र हो,
होइन
नभए नभए त ल मौलैबारका हुन् कि?
होइन, हेराउन आउनुको कि झगडा गर्न आउनुको? किन झगडा गर्ने क्या?
यही छ है। ल साता ठुलो ल जोत्ने जति
नबोल्नु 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 हजुरआमा, हेराउनु ठाउँ आएर झगडा गर्ने हो र? मान्छे हराएको पिर छ
पिर त मलाई छ कि अरूलाई के पिर छ र?
हामीलाई नि परेको क्या, उता फर्काउनु क्या, उता फर्काउनु।
म दिनको भोग्न रातको निद भइछु म, दिना खानु छैन, राति यहाँ सुत्नु छैन, पिर भन्ने मलाई कति परेछ कति।
ल ल भयो त नि, त्यही मौलाबार हो के अरे? भयो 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 भयो, संसारैबार भयो, हुनलाई मौलैबार हो कि? कसले सुन्छ र मेरो कुरो?
त्यही संसार बाहिरकैबाट हेरिदिन्छु, आमाले भनेकै होला।
मौलोबाट त तेरो छोरो कुरबिरे हो कि जन्मेको त।
ए हो त कि साँच्चै मौलाबार त हाम्रो केटो जन्मेको हो के अरे नि? म त भुलिछु।
ल ल हेरिदिनुहोस् माता, यिनीहरूको कुरा सुन्ने होइन। नराम्रो नराम्रो मैले खबर सुन्छु, अलि राम्रो गरेर हेरिदिनुहोस् माता।
तिम्रो छोरा साह्रै बिग्रिरहेछ गरा दशा, पूर्व पश्चिमतिर खोलापारी छ, छोडे घरा छ तिम्रो छोरो, धिकिर धिकिर परान छ, परान गयो छैन, परान जान्ला, अगाला बिगार परेछ तिम्रो छोरो।
फोनमा त मरेछ भनेछ का,
केटाहरूलाई खोज्न पठाउ, मरे छैन तिम्रो छोरो,
खोज्न त गएछन् के अरे,
भेट्टाउँछन्
नभेट्टाएर हो खोज्न त पठाइछु।
भेट्टाउँछन्, खोलापारी खाली घरमा छ पूर्वतिर।
जाम्बो नमरे भए भेटिला के अरे, खोज्न पठाइछु के अरे।
ल
ल जानु जानु, सन्चो आउँछ, राम्रै छ छोरो, खोजी गर्न पठाउनु भयो रहेछ, जानुहोस्।
अँ पठाइछु त। यो बुढो साला के के सुन्न पर्छ, आफै मै गए त कसैको केही पनि सुन्ने थिइनँ के अरे, मलाई भगवान्ले लैनन्।
जाम जाम हजुरआमा जाम।
यस्तो घिर्सँदै घिर्सँदै हिँड्न परेछ, बरु ट्याप टिपेर भगवान् लैदिए त कसैको केही सुन्न पर्दैन।
ल भो नाटक नगर्नुहोस्, हिँड्नुहोस्।
के को नाटक हो? नसक्ने बस्नै नसक्ने।
झगडा गर्न र कल गर्न टाठी हुनुहुन्छ, किन घिर्सिनु र, हिँड्नुहोस्।
मेरो हेरिदिनु माता।
के भयो नानी?
हात हेराउने।
कान्छोबा, कान्छोबा छैनन्। के हो यस्तो?
त्यसो घर काम लाग्ला नि,
ओहो, हगनको बेला लगन भन्ने यही हो।
घर त चाहिन्छ नि
मान्छे कस्तो चोटमा के को पीडा हिँडेछ, तिमीलाई ठेकी। अब यहीँ छोडिदियो छोडिदियो भयो।
हो लाने हो घर काम लाग्छ।
अर्का घरको सम्पत्ति यसरी हिँड्न हुन्न क्या, पार्लान् के गर्लान् भोलि आन, त्यस्तो गर्नुहुन्न। हामी के के पिरोमा हिँडेछौँ, त्यो ठेकीसेकी लाने अरू सामान लाने त्यो नगर। कान्छोबा, ओ कान्छोबा,
मारेर फालेछ भन्दा के को बोल्दो र जा भित्रै गएर हेर।
ओ कान्छोबा, कान्छोबा। घरभित्र आउँदासम्म घरका कुरा हो घरका कुरा, छिमेकीको कान परे अर्का कुरा हो अर्का कुरा। माया प्रेम लायो फेरि गामले गर्छ थरका कुरा, जसलाई विश्वास गरे पनि कोही गर्दैनन् भरका कुरा हो भरका कुरा।